अब यतिखेर हाम्रो बीचमा आम जनता पार्टीका नेता सुधीर यादव हुनुहुन्छ। सुधीरजी,
हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब चुनाव लाग्यो मधेस प्रदेशमा, रौतहटमा,
अब बिस्तारै जनताहरू मान्छेहरू अब देशको यस्तो परिस्थिति भएको हुनाले अब चुनावतिर अब सबै आकर्षित हुँदै गइरहेको छ आम मानिसहरू।
अनि तपाईँको पार्टीले अहिलेसम्म उम्मेदवार तय गरेको छैन। आम जनता पार्टीले कसलाई उम्मेदवार दिँदैछ? उम्मेदवारी दिनको लागि अहिलेसम्म निर्णय भयो?
होइन, अब हाम्रो पार्टीले समानुपातिक उम्मेदवारदेखि लिएर अब प्रत्यक्ष उम्मेदवारहरू अब होमवर्क अन्तिम अन्तिम चरणमा छ। अब अरू अरू पार्टीहरूका धेरै विवाद भयो, तर हाम्रो पार्टीको समानुपातिक उम्मेदवार 110 जनामा पनि त्यस्तो विवाद भएन र प्रत्यक्ष उम्मेदवारका पनि होमवर्क अन्तिम चरणमा पुगेको छ।
अनि तपाईँहरूले कतिवटा निर्वाचन क्षेत्रमा उम्मेदवारी दिँदै हुनुहुन्छ?
अब हाम्रो पार्टीको सोच करिब करिब 165 देशभरि नै प्रत्यक्ष उम्मेदवार दिने सोच बनेको छ।
अब रौतहटको विकासको लागि, रौतहटको समस्याको लागि मधेसको चाहिँ समस्या कहाँ कहाँ के के छ र कसरी जानुपर्छ भन्ने तपाईँहरूको भनाइ छ?
अब हेर्नुहोस्, समग्रमा भन्नुपर्दाखेरि देशकै समस्या भनेको मूल समस्या भनेको भ्र'ष्टा'चार हो। हाम्रो देशको रोग भनेको भ्र'ष्टा'चार नै। र मधेसमा खास गरेर हामीले अलिकति अब देशमा तीन टायरको जुन सरकार छ नि, अब प्रदेश त प्रदेश भन्ने छ, तर अधिकारविहीन प्रदेश सरकार जस्तो छ। र मूलत रौतहटको समस्या त्योभन्दा बाहिर, देशको समस्याभन्दा रौतहटको समस्या बाहिर हुने कुरा भएन। र रौतहटमा खास गरेर अब यत्रो वर्षदेखि हुन त रौतहटले प्रधानमन्त्री पनि दिएको छ होइन, बेला बेला अब देशका ठुला नेताहरूलाई इभेन बीपी पुत्र प्रकाशले पनि जिताएको छ। देशमा एकपल्ट होइन कतिपल्ट प्रधानमन्त्री बन्ने माधव नेपाल जस्ता पात्रहरू पनि जन्माएका छन्। तर देशका त्यत्रा ठुला ठुला लिडरहरू जन्माउने रौतहटले न एउटा राम्रो शिक्षण अस्पताल पाए, न राम्रो कलेज पाए, न राम्रो बाटाघाटा छ त्यहाँ। इन्डियासँगको कनेक्सन, यो हाम्रो राजधानी, देशको राजधानी काठमाडौँ जोड्ने सबभन्दा सहज बाटो भनेको रौतहटको रुट हो। र इन्डियाबाट जुन एउटा हुनुपर्थ्यो त्यो छैन। त्यो भावनाले यस्ता विभिन्न शिक्षा, स्वास्थ्य, रोजगारीका समस्याहरू विकराल छन्। रौतहट भनेको अब विदेशी जाने श्रमिकहरू, विदेश जाने श्रमिकहरू देशकै सेकेन्ड थर्ड स्थानमा पर्छ, सेकेन्ड स्थानमा पर्छ त्यो रौतहट। त्यो भन्नाले बेरोजगारीका समस्या पनि बहुत जबर समस्या छ रौतहट।
होइन, रौतहटमा धेरै समस्या छ, त्यहाँको विकासको लागि अब कस्ता कस्ता मान्छेहरूले उम्मेदवारी दिँदैछन् त त्यहाँ अहिले यसपटक दलहरूले?
अब हाम्रो पार्टीले अब त्यहाँ खासमा अब हजुर हाम्रो हजुर ऋषि दामलाजी तपाईँले पनि रौतहट 4 नम्बर क्षेत्रबाट त्यहाँ हजुर अब एउटा सफल उद्यमी, सञ्चार उद्यमी र निष्कलङ्क मान्छे, इमान्दार मान्छे, त्यो भावनाले हजुरले 4 नम्बरबाट देशको एउटा त्यो ठाउँ पनि हो र राजमार्ग पूर्व पश्चिम राजमार्ग देशको तुरन्त 24 घन्टा कनेक्सन हुने ठाउँ, त्यो क्षेत्रबाट हजुरले उम्मेदवारी दिँदाखेरि राम्रो हुन्छ। जनताको चाहना हो यो, पर्सनल मेरो भनाइभन्दा पनि आम जनताको चाहना हो त्यहाँ। त्यो भावनाले अब रौतहट 4बाट हजुरले लडिदिँदाखेरि, उम्मेदवारी दिँदाखेरि राम्रो हुन्छ। 3 नम्बरबाट प्रभुजी पनि हुनु मान्छे हो, रौतहटको लागि आफ्नो ठाउँबाट सक्दो गर्दै आउनुहुन्छ। र खास गरेर 4 नम्बरबाट हजुरले उम्मेदवारी दिँदाखेरि ऋषि जस्तो सञ्चार उद्यमी ले उम्मेदवारी दिँदाखेरि जनता, आम जनताको चाहना हो त्यो।
होइन, जनताको चाहना छ रौतहटलाई समग्र रूपमा विकास त गर्नै पर्छ होइन, तर अब मैले अहिलेसम्म निर्णय गरेको छैन। रौतहट 4का जनताहरूको चाहना छ, म अस्ति त्यहाँ गएँ होइन, उनीहरूले भने। तर चुनाव आजको आवश्यकता हो होइन, निर्वाचनको विकल्प देशमा छैन।
हजुर छैन
तर रौतहटवासीले छ नि खोजेको मान्छे कस्तो हो क्या, किनभने रौतहटमा धेरै किसिमका नेताले चुनाव जितेर आइसकेपछि, मन्त्री बनिसकेपछि, प्रधानमन्त्री बनिसकेपछि सम्म रौतहटको विकास गर्न सकेनन् भन्नेहरू पनि छन्।
छ,
तर अब रौतहट भनेको त एउटा विकासको एउटा मार्गचित्र कोर्न सक्ने जिल्ला हो नि त, होइन र?
हो। अब त्यो भावनाले रौतहटमा देशलाई यहाँको शासन सत्तालाई नजिकबाट चिन्ने र देशका समस्या, रौतहटको समस्या हजुरलाई भव्य स्वागत गरेर दशौं हजार जनताले त्यहाँ रौतहटको 4 नम्बर क्षेत्रमा हजुरलाई। अनि त्यो भावनाले हजुरले त्यहाँको समस्या, त्यहाँको मनोविज्ञान, जनताको इच्छा आकाङ्क्षा जसरी स्टडी गर्नुभएको छ, अध्ययन गर्नुभएको छ र हजुर जाँदाखेरि त्यहाँ हाम्रो ऋषिजी यसरी एउटा भनौँ न सफल उद्यमी, सञ्चार उद्यमी र जनताको अब सञ्चार उद्यमी मैले यसरी भनिरहेको छु सफल सञ्चार उद्यमी, किनकि सञ्चारतिर काम गर्ने मान्छेले हरेक जनताको मिनट मिनटमा कहाँ के समस्या भइरहेको हुन्छ, त्यसका नीतिगत समस्याहरू के के छन्, ग्राउन्डका समस्या के के छन्, कहाँ के भइरहेछ, देश किन यसरी जर्जर स्थितिमा पुगे, भर्खरै यो देशले 46को आन्दोलन पनि भोगे, यो जनी पनि भोगे, त्यत्रो मान्छेको बलिदानी भयो र भर्खर 72मा संविधान बने, 82 10 वर्ष हुँदा नहुँदै यत्रो ठुलो आन्दोलन, जेनजी आन्दोलन भयो, जनताका असन्तुष्टि छन् होइन। र यस्ता नीतिगत भ्रष्टाचारहरू गर्ने, जनताको कामै नहुने, हरेक अदालतमा पैसा बिना कामै नहुने, यी समग्र समस्या एउटा सञ्चार उद्यमीले जसरी बुझिरहेको हुन्छ र जनताले सेयर गरिरहेको हुन्छ, त्यो भावनाले ऋषिजी हजुरले त्यहाँ उम्मेदवारी दिँदाखेरि त्यहाँ समग्र रौतहटको आवाज यहाँ केन्द्रमा ल्याउने, संसदमा ल्याउने, सरकारमा ल्याउने एउटा ठुलो आशा गरेको छ रौतहटले।
अब चुनाव त हुन्छ होइन, चुनावलाई लिएर होइन यतिखेर बहस पनि भइराखेको छ होइन। अब हाम्रो देशको निर्वाचन निष्पक्ष धाँधलीरहित रूपमा सम्पन्न हुन्छ कि हुँदैन? तपाईँलाई के लाग्छ, वर्तमान सरकारले चुनाव गराउन सक्छ?
अब चुनाव दुनियाँमा, प्रजातन्त्रमा, लोकतन्त्रमा चुनावको विकल्पै हुँदैन, निर्विकल्प हुन्छ र यो सरकारको पनि सफलता भनेको टाइमै चुनाव हुनुपर्छ। यो बहानामा त्यो बहानामा टारेर गएर हुँदैन।
त्यसो भए अब तपाईँको पार्टी पनि उम्मेदवारी तय गर्यो।
उम्मेदवार तय गर्यो। आज लगभग लगभग अन्तिम अन्तिमतिर हुन्छ, हाम्रो 165 क्षेत्रको अन्तिम अन्तिमतिर हुन्छ र चुनाव जसरी पनि हुनुपर्छ। प्रजातन्त्र लोकतन्त्रमा चुनावको निर्विकल्प चुनाव हुनुपर्छ र चुनाव भए पनि युवाहरूले चाहेको, जेनजीले चाहेको, समग्र देशले चाहेको, समग्र देशका जुन समस्या छ त्यो नीतिगत चेन्ज हुनुपर्छ। इभन संविधानमा पनि भ्रष्टाचार नीतिगत ऊ हुनुपर्छ। यो सिधै चुनावको लागि चुनाव भनेर हुँदैन र हजुरबाट एउटा ठुलो अपेक्षा छ, आशा छ जनताको। हजुर त्यो 4 नम्बरबाट चुनाव लडेर ठुलो मतान्तरले जनताले 4 रौतहटको जनताले विजय बनाउँछ र हजुरले सफलता प्राप्त गर्नुहुन्छ र त्यहाँको जनताको इच्छा आकाङ्क्षा अपेक्षा पुरा गर्नुहुन्छ भन्ने सोच भनौँ न भित्रैदेखि एउटा मेरो आशा र आकाङ्क्षा पनि हो। र यो मैले आफ्नो व्यक्तिगत इच्छा आकाङ्क्षा व्यक्त गरिरहेको छैन, यो समग्र रौतहटको इच्छा आकाङ्क्षा हो र रौतहट 4 नम्बरको जनता आएको छन्, ललायत छन्। ऋषि ढङ्गले यहाँबाट चुनाव लड्नुपर्छ र ठुलो मतान्तरले विजय गराएर त्यहाँबाट पठाउँछ।
Thank you so much Sudhir Yadavji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क,